राप्रपाको नेता बिना लामाज्यू जो आफैमा क्रिस्चियन पनि हुनुहुन्छ, तर पनि उहाँले के भन्नुभयो पहिला हामी यो भिडियो हेर्नेछौँ, त्यसपछि हामी केही कुराहरू गर्ने नै छौँ।
हिन्दू राष्ट्रको कुरा उठाइरहँदाखेरि म आफै पनि क्रिस्चियन हो, होइन? म जन्मजात क्रिस्चियन हो। मैले पटक पटक भन्दै आएको छु,
तपाईँ क्रिस्चियन हो तर हिन्दू राष्ट्रकै माग तपाईँले गर्नुभएको छ फेरि।
मैले माग गरिरहेको छु। म तपाईँलाई यो पनि भन्छु, हिजो म मेरो धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकामा मोर देन 80% भनेको त्यहाँ चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू छन्।
ए
त्यसमा मैले हिन्दू राष्ट्रको एजेन्डा अनि त्यस पछाडि प्रदेश संरचना खारेजको माग लिएर म उपाध्यक्ष उठ्दाखेरि म त्यहाँ बहुमतले जननिर्वाचित उपाध्यक्ष पनि जितेकी थिएँ, जुन चाहिँ पहिलो संरचनामा नै, होइन? भनेपछि यो कुनै पनि धर्मलाई डाउन गर्ने गरी होइन। सायद तपाईँ हिन्दू धर्म मान्नुहुन्छ होला, के तपाईँ हिन्दू धर्म मान्छु भन्दैमा तपाईँले चाहिँ कुनै मुस्लिमलाई देख्ने बित्तिकै छिछि दूर दूर गर्नुहुन्छ, क्रिस्चियन देख्ने बित्तिकै छिछि दूर दूर गर्नुहुन्छ?
होइन, तपाईँले मेरो म त।
तपाईँको पहिचानको लागि मैले भन्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म भनेको हिन्दू धर्म भनेको छैन, राष्ट्रलाई चाहिँ हिन्दू राष्ट्र घोषणा गरौँ।
पक्कै पनि यो भिडियो हेरिसकेपछि हामीले के कुरा थाहा गर्यौँ भन्दाखेरि चाहिँ उनीलाई चाहिँ उहाँ क्रिस्चियन हुनुहुन्छ, तर पनि उहाँले चाहिँ हिन्दू राज्य हुनुपर्छ भनेर चाहिँ भनिराख्नु भएको कुराहरू हामीले सुनेका छौँ, बुझेका छौँ। धेरैपल्ट उहाँले धेरै मिडियाहरूको बिचमा पनि उहाँले चाहिँ म क्रिस्चियन हुँ र म चाहिँ हिन्दू राज्य चाहन्छु भनेर उहाँले पटक पटक भनिराख्नु भएको कुराहरू हामी सबैलाई थाहा नै छ। हामीले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि उहाँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीको एजेन्डा भनेको नै हिन्दू राज्य र राज संस्था स्थापना हुनुपर्छ भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको व्यक्तिहरू हुनुहुन्छ अथवा त्यो पार्टी लागि परेको पार्टी हो। यस कारणले गर्दाखेरि उहाँले आफ्नो नुनको सोझो त गर्नै पर्यो, हैन? त्यो भएको कारणले गर्दाखेरि उहाँ क्रिस्चियन धर्ममा कम, बाइबल अध्ययनमा कम, तर बढी चाहिँ उहाँले पार्टीको कुरा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि र पार्टीकै लागि मरिहत्ते गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि र पार्टीको त्यो एजेन्डालाई बोकेर हिँडेको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले यो कुराहरू राख्नु, यो कुराहरू भन्नु स्वाभाविकै हो। यसलाई हामीले एकदमै ठुलो कुराको रूपमा हामीले लिनु हुँदैन। तर उहाँको जुन कुराहरू हामीले सुनिसकेपछि एउटा हामी क्रिस्चियन बाइबल अध्ययन गरेको व्यक्तिहरू आज तपाईँ र मेरो निम्ति चाहिँ जसरी उहाँले हिन्दू राज्य, म क्रिस्चियन भए तापनि म हिन्दू राज्य चाहन्छु भनेर उहाँले त्यो कुरा गर्दै गर्दाखेरि आज तपाईँ र मेरो लागि चाहिँ कुन चाहिँ राज्य चाहिँ चाहिन्छ त? तपाईँ कुन राज्य चाहनुहुन्छ? क्रिस्चियन राज्य, मुस्लिम राज्य, बुद्धिस्ट राज्य, हिन्दू राज्य? आज तपाईँ कुन राज्यको लागि काम गरिराख्नु भएको छ? र बाइबलले हामीलाई यो बारेमा चाहिँ के कुरा सिकाउँदछ त? आज हामी एकदमै छोटो रूपमा केही कुराहरूलाई तर महत्त्वपूर्ण कुराहरू रहने हुनेछन्। धेरैजना तपाईँले क्रिस्चियनहरूलाई पनि देख्न सक्नुहुन्छ, होइन? क्रिस्चियन भित्रबाट पनि चाहिँ तपाईँको क्रिस्चियन राज्य हुनुपर्छ भनेर पनि समय समयमा आवाजहरू उहाँले निकाल्ने गर्नुहुन्छ, होइन? विभिन्न पत्रकार सम्मेलनहरू गर्नुहुन्छ अनि आफ्ना आफ्ना कुराहरू चाहिँ उहाँहरूले राख्नुहुन्छ, होइन? अब बुद्धिस्टहरू चाहन्छन् बुद्धिस्ट राज्य बनेको, क्रिस्चियनहरू चाहन्छन् क्रिस्चियन राज्य बनेको, हिन्दूहरू चाहन्छन् हिन्दू राज्य बनेको, मुस्लिमहरू चाहन्छन् मुस्लिम राज्य बनेको। तर वास्तवमा हामीलाई बाइबलले चाहिँ के कुरा सिकाउँछ भन्दाखेरि हामीलाई न त क्रिस्चियन राज्य चाहिन्छ, न त मुस्लिम राज्य चाहिन्छ, न त बुद्धिस्ट राज्य नै, न त हिन्दू राज्य नै चाहिन्छ। हामीलाई कुनै पनि राज्य चाहिँदैन। वास्तवमा बाइबल अनुसार हामीले हेर्ने हो भने येशू ख्रीष्टमा जसरी हामीले विश्वास गर्छौँ, स्वयं येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि चाहिँ मेरो राज्य यो संसारको होइन। येशू ख्रीष्टले स्पष्ट भन्नुभयो कि मेरो राज्य यो संसारमा होइन, म यो संसारमा राज्य गर्नको लागि। मानिसहरूले के सोच्थे भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ, अब उहाँले यो संसारमा चाहिँ राज्य गर्न लाग्नु भएको छ भन्ने त्यो त्यति बेलाका मानिसहरूले सोच्ने गर्थे।
अनि ती मानिसहरूलाई येशू ख्रीष्टले स्पष्ट के भनिदिनु भयो भन्दाखेरि चाहिँ मेरो राज्य यो संसारको होइन है। भनिसकेपछि उहाँको राज्य चाहिँ कुन हो त, उहाँ राजा चाहिँ हो त भनेर भन्दाखेरि अवश्य पनि हो, उहाँ राजा हो, तर राजा भन्दैमा यो संसारको राजा होइन है। उहाँ त अदृश्य राज्यको, आत्मिकी राज्यको उहाँ राजा हुनुहुन्छ। सबै कुराहरूमाथि अधिकार प्राप्त एक व्यक्ति हुनुहुन्छ। त्यसो हो भने आज उहाँको राज्य चाहिँ कुन हो त भन्दाखेरि उहाँको राज्य चाहिँ स्वर्गीय राज्य हो, आत्मिकी राज्य हो है। यो भौतिक राज्य जसरी अहिले हामीले विभिन्न मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, राजाहरूलाई राज्य गरिराखेको कुरा हामी पाउँदछौँ, त्यसरी नै येशू ख्रीष्ट चाहिँ संसारमा राज्य गर्नको लागि आउनु भएन। हामीले यूहन्नाको पुस्तक 18 अध्यायको 36 पदमा हेऱ्यौँ भने मेरो राज्य यो संसारको होइन, मेरो राज्य यस संसारको हुँदा हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूको हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। हामीले स्पष्ट कुरा बुझ्नुपर्छ कि हामी क्रिस्चियनहरूले क्रिस्चियन राज्य हुनुपर्छ भन्ने कुरा होइन। चाहे क्रिस्चियन राज्य होस्, चाहे मुस्लिम राज्य होस्, चाहे हिन्दू राज्य होस्, चाहे बुद्धिस्ट राज्य होस्, जुनसुकै पनि राज्य किन नहोस्, त्यो राज्यमा तपाईँ र हामीले काम गर्न सक्छौँ हाम्रो येशू ख्रीष्टको लागि। तपाईँ र मलाई येशू ख्रीष्टले किन बोलाउनु भयो आजको दिनमा, किन चुन्नुभयो भन्दाखेरि धेरैजना मानिसहरू चाहिँ आज ख्रीष्टको राज्यमा आउन सकेका छैनन्। ख्रीष्टको राज्यमा आउनुपर्छ किन भन्दाखेरि चाहिँ किनभने ख्रीष्टको राज्यमा चाहिँ त्यो अनन्तताको जीवन छ, ख्रीष्टको राज्यमा चाहिँ त्यो पापको क्षमा छ, ख्रीष्टको राज्यमा चाहिँ मानिसहरूलाई त्यो अनुग्रह र कृपा छ है। ख्रीष्टको राज्यमा जो व्यक्ति आउँदछ त्यो अनन्तकालसम्मको लागि ऊ जिउन सक्छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट राजा हुनुहुन्छ र येशू ख्रीष्टले आज तपाईँ र मलाई चाहिँ अन्धकारमा जिराखेका मानिसहरू, ख्रीष्टदेखि टाढा भएका मानिसहरूलाई ख्रीष्टको राज्यमा ल्याउनको लागि तपाईँ र मलाई चाहिँ एउटा राजदूतको रूपमा चुन्नुभएको व्यक्तिहरू हौ। यहाँनिर हामीले हेऱ्यौँ भने दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा हेऱ्यौँ भने तपाईँ र मलाई उहाँले चाहिँ राजदूतहरू बनाउनु भएको छ। तपाईँ हामीलाई थाहा छ राजदूतको काम भनेको चाहिँ एउटा राज्य, एउटा देशसँग अर्को देशको चाहिँ कनेक्ट गराउने, बिचमा चाहिँ त्यो दुई देश बिचको हैन एउटा असल कुराहरूमा त्यो जोड्ने कामहरू चाहिँ राजदूतले गर्ने गर्दछ। आज संसारमा एउटा राज्य छ, संसारमा जिउने मानिसहरूको ठुलो भिड छ। हो, यो संसारमा जिराखेका, ख्रीष्टदेखि टाढा भइराखेका, परमेश्वर पितादेखि बिराना भइराखेका मानिसहरूलाई स्वर्ग राज्यसँग कनेक्ट गराउने काम आज तपाईँ र मलाई येशू ख्रीष्टले दिनुभएको छ। आमेन। आज येशू ख्रीष्टले तपाईँलाई यो संसारमा त्यत्तिकै राख्नु भएन, तर ख्रीष्टदेखि टाढा भएका मानिसहरूलाई ख्रीष्टको त्यो स्वर्गीय राज्यमा कनेक्ट गराउनको लागि, त्यो राज्यसँग जोड्नको लागि, त्यो राज्यको बारेमा मानिसहरूले बताउनको लागि, जसरी राजदूतहरूले चाहिँ आफ्नो देशको हैन एउटा देशको राम्रो राम्रो कुरा अर्को देशमा चाहिँ सुनाउने र त्यो दुई देश बिचको है सम्बन्धमा चाहिँ एकदमै प्रगाढ गराउने कामहरू गर्ने गर्दछ। आज तपाईँ र मेरो काम भनेको चाहिँ स्वर्ग राज्यको अनन्त जीवनको बारेमा संसारमा जुन राज्य छन् यो संसारमा जिराखेका मानिसहरूलाई बताउनको लागि येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको हो। यस कारणले गर्दाखेरि हामी संसारको राज्यको लागि होइन, हामी चाहिँ स्वर्गीय राज्यको लागि काम गर्ने व्यक्तिहरू उहाँले बनाउनु भएको छ। मत्ती 6:33 पदमा उहाँले भन्नुभयो, पहिले पहिले उहाँको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर भनेर चाहिँ हामीलाई मत्ती 6:33 पदमा बताएको कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले संसारको राज्यको लागि होइन, संसारको राज्यको लागि आवाज उठाउने होइन। जसरी बिना लामाज्यूले चाहिँ उहाँ एउटा पार्टीको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले हिन्दू राज्यको माग गर्नुभयो।
है। आज तपाईँ र म चाहिँ कुनै पनि हिन्दू, मुस्लिम, बुद्धिस्ट राज्यको माग होइन। आज तपाईँ र मेरो काम भनेको चाहिँ स्वर्गीय राज्यको प्रचार गर्ने काम तपाईँ र मैले गर्नुपर्दछ। फिलिपी 2 अध्यायको 10 पदमा, 10 र 11 पदमा के लेखिएको छ भन्दा कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अनि आज त्यो काम, त्यो घुँडा टेकाउने काम है, हाम्रो स्वर्गीय राज्य येशूको सामनेमा मानिसहरूलाई ल्याउने काम चाहिँ आज तपाईँ र मेरो काम हो। आमेन। किनभने तपाईँ र मलाई चाहिँ तपाईँको मत्ती 28:19 र 20 पदमा त्यो अधिकार दिनुभएको छ। तपाईँको बिचमा एकचोटि म पढ्नेछु। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म तिमीहरूका साथमा छु। येशू ख्रीष्टले तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। तपाईँ एक अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ है। त्यो अधिकार के को अधिकार दिनुभयो भन्दाखेरि मानिसहरूलाई सुसमाचार प्रचार गर्ने अधिकार तपाईँ र मलाई येशू ख्रीष्टले दिनुभयो। आमेन। सुसमाचार सुनाउने, जीवनको बारेमा बताउने, शान्तिको बारेमा बताउने। मानिसहरू यो संसारमा हराइराखेका छन्, मानिसहरू रोगमा परिराखेका छन्, मानिसहरू समस्यामा मानिसहरू परिराखेका छन्। आज त्यस्ता ठाउँहरूबाट येशू ख्रीष्टको सुसमाचार सुनाइकन परमेश्वरको राज्यमा ल्याउनको लागि तपाईँ र मलाई येशू ख्रीष्टले त्यो अधिकार दिनुभएको छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी संसारको यो राज्यलाई हामीले प्रचार गर्नको लागि, संसारको राज्य बनाउनको लागि होइन, तर स्वर्गीय राज्यको लागि काम गर्नको लागि तपाईँ नियुक्त हुनुभएको व्यक्ति हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले आज के गरिराखेका छौँ, कुन राज्यको कुरा गरिराखेका छौँ है? तपाईँ र मैले मानिसहरूलाई देख्दै गर्दाखेरि कुन नजरले हेरिराखेका छौँ? चाहे त्यो व्यक्ति जुनसुकै धर्मको किन नहोस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे किराँत होस्, जुनसुकै व्यक्तिहरू किन नहोस्, तर प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिहरूलाई पनि वास्ता गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले ती मानिसहरूलाई पनि आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टले ती मानिसलाई पनि बचाउन चाहनुहुन्छ। अनि आज तपाईँ र मेरो काम, तपाईँ र मेरो कर्तव्य र तपाईँ र मैले पाएको अधिकार, जिम्मेवारी तपाईँ र मैले उठाएका छ कि छैनौँ, आज आफैले आफूलाई विचार गर्नुपर्दछ। कतिपल्ट हामी भन्दै गरेको हुन्छौँ, मेरोमा टाइम छैन, समय छैन, म एकदमै बिजी मान्छे। तपाईँ र म जतिसुकै बिजी भए पनि, तपाईँ र म जस्तोसुकै एउटा समस्यामा भए पनि, तपाईँ र मैले ख्रीष्टको राज्यको काम, ख्रीष्टको सुसन्देश बाँड्ने काम तपाईँ र मैले गर्नुपर्दछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको सेवकाईमा अझै अगाडि बढ्नमा सहायता गर्नुभएको होस्। संसारको तपाईँ जुनसुकै ठाउँमा भए पनि तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। निर्धक्कसँगले तपाईँले आफ्नो साथी सर्कललाई ख्रीष्टको बारेमा बताउन सक्नुहुन्छ। तपाईँले आफूले काम गर्दै गरेको ठाउँमा तपाईँले ख्रीष्टको बारेमा सुनाउन सक्नुहुन्छ। किन भन्दाखेरि अन्धकार, संसार अन्धकारभित्र परिराखेका छन्। यूहन्नाको पुस्तक 8:12 अनुसार संसारको ज्योति हुनुहुन्छ। अनि आज तपाईँ र मलाई पनि उहाँले ज्योति बनाउनु भएको छ। संसारको नुन तपाईँ र मलाई बनाउनु भएको छ, मानिसहरूलाई स्वाद दिनको लागि। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवन जियाइद्वारा चाहिँ हाम्रो प्रभुलाई प्रसन्न तुल्याउने काम कार्यहरू चाहिँ तपाईँ र मैले गर्नुपर्दछ। हामी संसारको राज्य होइन, तर हामी ख्रीष्टको राज्यको लागि काम गर्ने व्यक्तिहरू हौँ। आमेन। जय मसीह।